सक्नुहुन्छ। यही हो रुख चाहिँ। हाम्रो चाहिँ बिन र वनमा भन्नु पनि मिलेन, यस्तो त तरिका साथीहरू, आफ्नै लोकल तरिका, लोकल स्टाइलमा। ल साथीहरू, बनाएपछि अब खानु त पर्यो नि त, खानुको लागि बनाएको। अनि सो मेरो युट्युब फ्यामिलीहरू, तपाईँहरू सुरुमा खानुभयो, अब म खान्छु है त। ल आइपुग्छ कि भनेर हो कि क्या हो आमा, छिटो छिटो त
यहाँ बाटोमा खिचाउँदैन।
आइपुगे पनि दिने हाम्रो निर्णय चाहिँ छ है साथीहरू। त्यति साह्रो हामी ऊ चाहिँ होइन, लोभीहरू चाहिँ। अचार कसरी बन्छ के बन्छ म तपाईँहरूलाई भिडियो कन्टिन्यू गर्नेछु ल साथीहरू। हेलो एभ्रिवान, सेवा नमस्ते यहाँहरू सबैजनालाई मेरो नेक्स्ट भिडियोमा स्वागत छ। अनि विमला अफिसियल युट्युब च्यानललाई सब्सक्राइब गर्नुभएको छैन भने अवश्य सब्सक्राइब गर्न भने नभुल्नुहोला। अनि मेरो युट्युब फ्यामिलीहरू सबैजना एकदमै म जस्तै स्वस्थ हुनुहुन्छ अनि मस्त हुनुहुन्छ होला भन्ने आशा गरेको छु है त साथीहरू। अनि सो त्यही नै हो। अनि आज चाहिँ मैले के को भिडियो लिएर उपस्थित भइसकिसकेको छु त तपाईँहरूको अगाडि भनेर चाहिँ तपाईँहरूले थम्बनेल र टाइटल हेरेर थाहा पाइसक्नुभयो। आज चाहिँ साथीहरू मेरै घरमा रहेको बयरको अचार बनाउनु जाँदैछु मेरै तरिकाले लोकल स्टाइलमा साथीहरू। अनि तपाईँहरूलाई के कस्तो लाग्छ फुल भिडियो हेरेर कमेन्ट गर्न सक्नुहुन्छ। अनि त्यहाँ पछाडि अब तपाईँहरूले कुन कुन तरिकाले बनाउनुहुन्छ त्यो पनि कमेन्ट गर्नुहोला है त। कुन कुन खालको तरिकाले बनाउँदा चाहिँ मिठो हुन्छ, मैले चाहिँ तपाईँहरूलाई मेरो तरिकाको सेयर गर्नेवाला छु आज है भन्दै यो मेरो भिडियो स्टार्ट गरौँ साथीहरू। Let's see. बयरको रुख चाहिँ यही रहेको छ, यसको चाहिँ अचार बनाउनु जानु आँटेको छौँ। सक्नुहुन्छ यस्तो छ बोट भनेको चाहिँ कति धेरै थियो होइन, सकिनु आँटिसक्यो अब त। माथि देख्नै हुँदै छैन होला नि तपाईँहरूले त, देखिँदैन पनि नि त साथीहरू। यो रुख चाहिँ यत्रो भइसकिसकेको छ। अनि यसको आज झारेर 2-3 दिन सुकाइवरी चाहिँ अचार लाउनु पर्ने हुन्छ। मेरो विचारमा मिठै हुन्छ होला, अब let's see कस्तो हुन्छ होइन। यहाँनिर यतानिर देख्न सक्नुहुन्छ, देख्नुहुँदैछ कि देख्नुहुँदै छैन होला। यहाँ माथि माथि अलिअलि आँखा कमजोरी हुने मान्छेले त देख्न सक्नु हुँदैन होला जस्तो लाग्छ है मलाई चाहिँ साथीहरू। यहाँ माथि हेर्नु है, सबै पाकिसकेको छ क्या। बोट चाहिँ भन्नुहुन्छ भने यत्रो छ नि त, देखाउनु पर्ने हुन्छ। अनि यो चाहिँ भन्नुहुन्छ भने बाटो छेउमा छ। फेरि हेर्नु न, हामीले बाँसहरू थुपारेको छौँ यतैनिर क्या। अनि त्यही भएर मान्छेहरूलाई कुटेर खानु यत्रो यत्रो भाटाहरूले मजा आइरहेको छ अहिलेको समयमा है। यो चाहिँ तलदेखि बाँस ओसारेको नि त, अनि त्यही भएर सजिलो कार्य आइरहेको छ। खाँदैछु ल एउटा, मिठो छ। अलिक परदेखि देखाउँछु ल तपाईँहरूलाई। सक्नुहुन्छ यही हो रुख चाहिँ। हाम्रो चाहिँ बिन र वनमा भन्नु पनि मिलेन, यस्तो बाटोमा छ नि त। अनि बाटोमा त सबले कुटेर खानुहुन्छ नि त। अनि यो चाहिँ सालै पछि बढ्दै बढ्दै जाँदो रहेछ क्या साथीहरू। पोहोर अनि परालको साल अलिक सानो छ तर फल्नु चाहिँ मिठो पनि बब्बाल मिठो हुने क्या, माया लाग्दो। तर बाटो छेउमा भयो के गर्नु र होइन, जस्तै भए पनि अब। अनि यहाँ हेर्नु है, यहाँभित्र अलिअलि देखिँदैछ नि, यहाँ देख्नुहुँदैछ नि, देखिरहेको छ, देख्न सक्नुहुन्छ नि। यस्तो छ है बयरको रुख चाहिँ भन्नुहुन्छ भने लट्टै फलेको छ क्या फल्नु चाहिँ। क्यामेरामा देखिँदैन साथीहरू, के गर्नु र, गाह्रो छ नि, गाह्रो छ नि तपाईँ हामीलाई। अन्त साथीहरू यत्रो उयो छ क्या। यसको अचार लाउनु चाहिँ बबालै हुन्छ होला। माथि माथि टुप्पोतिर चाहिँ अलिक धेरै रहेछ, देखिँदैछ साथीहरू, देखिँदैन यहाँदेखि त नजिक भएर देख्न सक्नुहुन्छ। यसरी बाटोभरि सबैजना भइकन, आमाहरू सबैजना मिलिकन यहाँनिर टिपिँदैछ, देख्न सक्नुहुन्छ। कस्तो पाकेको, पाकल नपाएको साथीहरू, टिप्नेलाई पनि मजा छ क्या। अब चाहिँ अस्ति अस्ति हरियो हुँदाखेरि नै मिठै थियो, झन् यस्तो हुँदा। ओइ नझर नझरेको झरेको गर्छ।
डोल उयो यता राख न, उयो यता झर। उयो
हाम्रो फेरि
झर। राखै।
ल ओइ अस्तिमा जस्तो भयो त। ओइ यति भइसक्यो देख्न सक्नुहुन्छ। लु हल्लाउनु त एकचोटि भुइँमा देखाउनु पर्ने हुन्छ त। ऊ हेर्नु
भयो कस्तो
झऱ्यो नि
रहेछ त साथी, बयरकोमा त छैन।
किन छैन?
ए ए थोरै छैन साथीहरू, पाकिसकेको। अब चाहिँ टिप्नु पर्ने हुन्छ है।
लु भयो।
कहाँ हुन्छ हौ?
त्यो पाकेको त सबै हल्ला भयो।
यति भए सकिजाँदैछ भने।
अनि एक डोल हुँदैन,
लु लु ओइ उता बाटोको अगाडि आमा भन्दा अगाडि पाकेको हो।
ठुलो पनि झरेको झरेको।
मिठो। असिम जति झऱ्यो साथीहरू। अहिले आमा पनि खेताला आउनु भएको छ, उखुन्डी पनि सबै
बनाउनु हुँदैछ, म पनि टिप्दैछु, बनाउनु हुँदैछ त भन्दै साथीहरू टिप्नु हुँदैछ।
पहिले टिपिँदैछ। असिम पसिम भएर टिपेँ मैले। त्यो मेरो जेठानी र मेरो दिदीको लागि। वा धेरै भइसक्यो त। उफ, यस्तो असिम पसिम भइएको साथीहरू, यति धेरै थोरै झऱ्यो त साथीहरू। यी यसमा बल लास्टै फलेको नि आमा, पोहोरतिर भन्दा क्या धेरै फलेको।
भर्खर 2 वर्ष 3 वर्ष हुँदैछ फल्छ।
म त खानु पनि थालिहाल्छु। छिटो टिप्नुपर्ने हुन्छ साथीहरू, किनभने यहाँ बाटोमा बयर टिप्नु मजा हुँदैछ आमा, बयर टिप्नु मजा हुँदैछ आमा। टिप्दा टिप्दा हाल्छ भने हेर्नु यसो, तर मैले टिपेको अब तपाईँहरूलाई देखाउनु चाहिँ सकिँदैन नि त, टिप्दै खाँदैछु पनि म चाहिँ। मिठो छ, त्यो पाकेको छ नि, भरे नआँटिसक्यो। आएगा आमा,
आएगा आएगा।
तपाईँको नातिले खुजुली हो जाएगा भन्दै थिएँ।
को नाच्यो?
साथीहरू फाइनली यति भयो। अब त्यही नै हो, यो लगेर अचार लाउनु पर्ने छ, के के गर्नुपर्ने छ अब फुल भिडियो हेर्नु होला, अनि तपाईँहरूले थाहा पाइ नै हाल्नुहुन्छ है त। अहिले चाहिँ यति नै, अब घर गएको ल साथीहरू, बाई। यो चाहिँ अचारको लागि अरे मेरो श्रीमानज्यूले यहाँनिर राख्नुभएको, म खानु पऱ्यो यति चाहिँ। यसरी यति टिपियो। मिठो मासु खानुहुन्छ। अब हेर्दै गर्नु होला अचार कसरी बन्छ के बन्छ, म तपाईँहरूलाई भिडियो कन्टिन्यू गर्नेछु ल साथीहरू। मेरो काम चाहिँ यहाँ देख्न सक्नुहुन्छ, लुगा पनि धोएर यति चाहिँ सुकाइदिएँ, यस्तै छ है साथीहरू। अब बयरको अचारका लागि यहाँ देख्न सक्नुहुन्छ यति मसला भेला पारिसकेको छ, यहाँ फ्राई भइसक्यो। अब यसलाई चाहिँ मसिनो पिन्नुपर्ने। यो अचारको लागि चाहिँ यतिको रेडी गर्नुपर्ने हुन्छ। यो भइगयो धुलो खोर्सानी, अनि त्यस पछाडि यो बिरे नुन, त्यस पछाडि यो अघि देख्नुभएको थियो नि हो त्यही, अनि नुन। हाम्रो बयर चाहिँ यहाँनिर देख्न सक्नुहुन्छ। अनि त्यहाँ पछाडि यस्तो छ है। अनि सक्खरखण्ड कन्ती मैले बसाइसकेको छु। तोरीको तेलमा चाहिँ एकदमै मिठो हुन्छ, तर हामीसँग चाहिँ तोरीको तेल नभएको कारणले गर्दा जे छ त्यसलाई नै सदुपयोग गर्दैछौँ। अहिले देख्न सक्नुहुन्छ। अनि जिराहरू लगाइदिने माथिबाट सर आफ्नो स्वाद अनुसार राख्न सक्नुहुन्छ है त साथी। ब्राउन कलर बनाउने अनि मात्रै अरू एड गर्ने है त। त्यो सखर पनि एड गरिसकेको छु। बेला मजाले चलाउँदै पकाउनु पर्ने हुन्छ है त साथीहरू।
पानी पनि हाल्नु।
पकाउनु पर्ने हुन्छ है यो गुडलाई। गुड चाहिँ यत्तिकै भयो, देख्न सक्नुहुन्छ। ल साथीहरू, यहाँ देख्न सक्नुहुन्छ।
अब
ल साथीहरू, देख्न सक्नुहुन्छ, मैले चाहिँ यहाँनिर गुडसँग अनि त्यस पछाडि मजाले मिक्स गर्दैछु। अन्त तरिका साथीहरू, आफ्नै लोकल तरिका, लोकल स्टाइलमा यो मसलालाई चाहिँ यहाँ एड गरिदिनु पर्ने हुन्छ, देख्न सक्नुहुन्छ। एकैचोटि मैले चाहिँ हालिदिँदैछु साथीहरू। मसलालाई एड गरिसकेपछि मजाले यसलाई मिक्स गर्नुपर्ने हुन्छ है, आफ्नै स्टाइलमा, लोकल स्टाइलमा साथीहरू। वा खाउँ खाउँ जस्तो भइसक्यो है। वा साथीहरू, मजाले यसलाई चाहिँ सबैतिर मिक्स गर्नुपर्ने हुन्छ कि चारैतिर घुमाउँदै। सर साथीहरू, तपाईँहरूको यो भिडियो हेर्दै गर्दा मुखमा पानी आयो क्या होइन, कमेन्ट चाहिँ गर्नु भने नभुल्नु है। यो सखर गुडसँग चाहिँ मैले पकाएँ होला 15 मिनट जति छोडिदिएँ। अनि त्यस पछाडिबाट चाहिँ माथिबाट एड गरिदिएँ मैले मसलाहरू। अनि त्यस पछाडि अब यसलाई पनि फेरि पनि 10 मिनट जतिमा पाक्छ होला हौ साथीहरू, मेरो अन्दाजी। तपाईँहरूले चाहिँ के कसरी गर्नुहुन्छ कमेन्ट पनि गर्नु है। अनि त्यतिमा चाहिँ भित्रभित्र पस्नुपर्ने हुन्छ नि त, अनि पस्छ होला भन्ने आशा गरेको छु। अब हेरौँ है त साथीहरू, म चाहिँ त्यति चाहिँ छोडिदिन्छु अब है, धेरै पनि नचलाउँ किनभने यसलाई उयो हुन्छ नि त। अनि सो सक्नुहुन्छ, यतिको भएपछि चाहिँ पाकेकै भनौँ न होइन। ए यस्तो भयो मेरो चाहिँ फाइनल्ली पाकिसक्यो, देख्न सक्नुहुन्छ। अघि कलरै अर्को आयो नि त अहिले। ए मसलाहरू सब लागिसकेको छ। योभन्दा चाहिँ मिठो चाहिँ अन्त पाइँदैन होला भन्दै साथीहरू यसलाई हेर्दै गर्नु ल। अनि यहाँ हेर्नु, चाख्ने मैले निकालिसकेँ। अब खानु त पऱ्यो नि त हौ, के गर्नु, खानुलाई गरेको होइन। ल साथीहरू, बनाएपछि अब खानु त पऱ्यो नि त, खानुको लागि बनाएको। अनि सो मेरो युट्युब फ्यामिलीहरू, तपाईँहरू सुरुमा खानुभयो, अब म खान्छु है त ल। अलिक तातो छ हौ, मिठो भयो। तातो भएर क्या साथीहरू, बबालै छ। साथीहरू यहाँ देख्न सक्नुहुन्छ है, मैले चाहिँ लाग्दैछु।
लाउने हो नि त।
साथीहरू, तपाईँहरूले मेरो भिडियो चाहिँ फुल भिडियो हेरेर आइदिनु भयो होला भन्ने आशा गरेको छु। एकदमै मिठो चाहिँ बबालै मिठो भएको थियो, हेरि नै हाल्नुभयो होला। मेरै तरिकाले बनाएको थिएँ। अनि हजुरहरूले चाहिँ के कस्तो तरिकाले बनाउनुहुन्छ त कमेन्ट गर्न सक्नुहुन्छ, कुन खालको बनाउँदा चाहिँ मिठो हुन्छ भनेर। मैले चाहिँ मेरो खालके बनाउँदा पनि एकदमै मिठो हुँदो रहेछ है त साथीहरू। अनि हजुरहरूलाई धेरै धेरै धन्यवाद है त, सुरुदेखि अन्तिमसम्म मेरो भिडियोलाई यति धेरै माया अनि साथ सपोर्ट गरेर हेरिदिनु भएको छ है। अनि त्यही नै भन्दै आजको यो मेरो भिडियो चाहिँ म हजुरहरू सामु यहीँनिर विसर्जन गर्न चाहन्छु। भोलि नेक्स्ट भिडियोमा उपस्थित हुने बाचाका साथ आजलाई चाहिँ साथीहरू बाई बाई।